तपाई हामी आज जुन शरीरसँग बाँचिरहेका हुन्छौँ, आजको एक दशकपछि त्यो हामीसँग हुँदैन। यो सुन्दा अनौठो लाग्न सक्छ। उमेर अनुसार शरीरको बनावट तथा स्वास्थ्यमा अन्तर आए पनि आम मानिसले बुझ्ने कुरा के हो भने प्राण छौन्जेल मानिसको शरीर त आफूसँगै रहन्छ। तर विज्ञानले भने यसलाई गलत साबित गरिदिएको छ। वैज्ञानिकहरूका अनुसार हाम्रो शरीर हरेक 7 देखि 10 वर्षमा पूर्ण रूपमा नवीकरण हुन्छ। अर्थात् अहिले हामीसँग जुन शरीर छ, आजको 10 वर्षपछि त्यो हुँदैन, नयाँ हुन्छ। वास्तवमा हाम्रो शरीरका अधिकांश कोशिकाहरूको आयु 7 देखि 10 वर्ष मात्रै हुन्छ। त्यसैले हरेक नयाँ दशकमा हामी नयाँ संस्करणमा अपग्रेड भइरहेका हुन्छौँ। वैज्ञानिकहरूको अनुसार मानव शरीर कुनै साधारण संरचना होइन, यो आफै मर्मत हुने जीवित मेसिन हो। यस क्रममा शरीरका पुराना कोशिकाहरू चुपचाप मर्छन् र नयाँ कोशिकाहरू उसै गरी जन्मिन्छन्। स्विडेनको क्यारोलिन्स्का इन्स्टिच्युटका वैज्ञानिक जोनास फ्रिजेन नेतृत्वको टोलीले परमाणु बम परीक्षणपछि वातावरणमा बाँकी रहेको कार्बन-14 आइसोटोप प्रयोग गरेर मानव कोशिकाको उमेर मापन गरेको छ। त्यसले शरीरका हरेक अङ्गहरू फरक फरक गतिमा रिन्यू भइरहने गरेको देखाएको छ। पेट र आन्द्रा त यति छिटो बदलिन्छन् कि केही दिनमै पुराना कोशिकाहरू इतिहास बन्छन्। छाला केही हप्तामै नयाँ हुन्छ, रगत 4 महिनामै फ्रेस स्टकमा पुग्छ। त्यसैगरी कलेजोको कोशिकाहरू केही सय दिन बाँचेर फेरिन्छन् भने हड्डी पुरै बदलिन 6 देखि 7 वर्ष लाग्छ। यो सुन्दा हामीलाई लाग्छ कि हरेक वर्ष थोरै थोरै गरेर हामी नयाँ मान्छे बन्ने रहेछौँ। तर शरीरका सबै चिजहरू यसरी नवीकरण हुँदैनन्। शरीरका केही भाग जीवनभर उही रहन्छन्। आँखाको लेन्सका कोशिकाहरू जन्मेपछि फेरि कहिल्यै नयाँ बन्दैनन्। दिमागको सेरेब्रल कोर्टेक्सका धेरै न्युरोनहरू पनि वयस्क भएपछि बदलिँदैनन्। वैज्ञानिकहरूको अनुसार मानिसको चेतना, आत्मपहिचान र जीवनभरका सम्झनाहरू यिनै स्थायी न्युरोनहरूमा सुरक्षित हुन्छन्। त्यसैले शरीर बदलिँदा पनि तपाईँ आफूलाई म भनेर चिन्न छाड्नुहुन्न। यदि हाम्रो शरीर निरन्तर परिवर्तन भइरहेको हुन्छ भने हामीले कोही व्यक्तिलाई गर्ने प्रेम समान रहन्छ त? हामीले किन कुनै एक पार्टनरसँग मात्र प्रेम गर्न सक्छौँ त? प्राचीन ग्रिक दार्शनिकले हजारौँ वर्ष अघि नै थिसियसको जहाज भन्ने रहस्यमय रचनामा यही कुरा उठाएका थिए। जहाजका सबै भाग क्रमशः फेरिए पनि के त्यो उही पुरानो जहाज रहन्छ त? यसलाई प्रेमको सन्दर्भसँग जोड्दा एउटा जिज्ञासा उठ्छ। तपाईँको पार्टनरको शरीर हरेक दशकमा नयाँ बन्दो रहेछ भने के तपाईँले उही व्यक्तिलाई नै माया गरिरहनु भएको हो त? वैज्ञानिकहरूको उत्तर झन अनौठो छ। उनीहरूका अनुसार प्रेम भनेको छाला तथा हड्डीसँग होइन, दिमागसँग सम्बन्धित छ। अक्सिटोसिन र डोपामिन जस्ता हार्मोनले भावना बलियो बनाउँछन् र दिमागको रिवार्ड सिस्टम सक्रिय हुन्छ। वैज्ञानिक परीक्षणले देखाए अनुसार प्रेममा परेका मानिसको दिमागले पुराना स्मरणहरूलाई झनै गहिरोसँग समातेर राख्छ। शरीर जति बदलिए पनि सम्झना र भावना भने उही रहन्छन्। त्यसैले विज्ञानको भाषामा भन्नुपर्दा हाम्रो शरीर हरेक 7 देखि 10 वर्षमा फुल अपडेट भए पनि प्रेम भन्ने चिज त्यस्तो चेतनासँग गाँसिएको हुन्छ जुन परिवर्तन हुँदैन। त्यसैले यदि तपाईँलाई कोही पुरानो प्रियजनले भेट हुँदा तिमी पहिले जस्तो रहेनौ भनेर भन्यो भने तपाईँले मुस्कुराएर जवाफ दिन सक्नुहुन्छ, शरीर फेरिएको प्रेम चाहिँ उही छ।